100 करोड हान्छ, 100 करोड,
100 करोड हान्नु।
एकदम राम्रो, एकदम राम्रो, राम्रो, एकदम राम्रो छ। फेरि भयो भने एकपटक हेर्न आइन्छ।
फिल्म चाहिँ एकदम राम्रो छ बाबु।
सारङ्गीको भन्दा यो राम्रो छ।
त्यो चाहिँ सारङ्गी भन्दा एकदम राम्रो छ, भावुक पनि छ, एकदम राम्रो मेसेज दिन्छ होइन।
राम्रो छ है, एकदम समाजमा महिलाको प्रति होइन व्यवहारहरू अनि त्यसपछिको रिस्पेक्टहरूको यो चाहिँ भावुक देखाइदिएको छ होइन, एकदम राम्रो छ मुभी।
सो यो चाहिँ त्यो हुन्छ नि ननसेन्सिकल ड्रामा जस्तो छैन कि, एकदम एकदम फ्याक्चुअल छ क्या, एकदम चाहिने कुराहरू देखाएको छ, सबै कुराको मिक्स छ, तर अहिलेसम्मको राम्रो फिल्मै यही लाग्यो मलाई चाहिँ है। So thank you so much everyone.
धेरैचोटि रोइयो पनि।
राम्रो छ, राम्रो, एकदम राम्रो। एकचोटि सबैले आएर हेरिदिनु, राम्रो छ।
एकदमै राम्रो छ, सबैले आएर हेरिदिनु होला। मलाई त एकचोटि त आँसु नै आयो, रुनै मनै लाग्यो।
एकदम दामी छ, सुँगुर काट्नुपर्छ।
एकदम राम्रो लाग्यो,
एकदमै राम्रो छ। दामी दामी दामी,
राम्रो, एकदम राम्रो लाग्यो, एकदम
राम्रो, एकदम राम्रो, एकदम दामी
राम्रो छ। धेरै छोरीहरूको दुमु देखाएको छ, धेरै राम्रो छ, धेरै राम्रो। छोरी अगाडि बढाएको, आमाले साथ दिएको।
मलाई चाहिँ एन्जिलाई मन पर्यो। मुभी एकदम राम्रो छ, नेपाली दर्शक सबले हेर्नुपर्छ एकचोटि चाहिँ, सब चिज मन पर्यो। उहाँको रियल स्टोरी एकदमै राम्रो रहेछ। मुभी राम्रो छ, अनि गभर्मेन्टले पनि हेर्नुपर्छ, खेलाडीलाई राम्रो बनाएको छ।
मुभी एकदम राम्रो छ, हामी धेरै रोयौँ लास्ट धेरै, सबै मन पर्यो,
राम्रो लाग्यो।
एकदमै राम्रो। 100 करोड हान्छ, 100 करोड,
100 करोड हान्नु।
एकदम राम्रो,
एकदम राम्रो। रियल लाइफ स्ट्रगल देखायो, त्यो सबैजनाले हेरिदिनु होला। राम्रो छ, सबैजनाले हेरिदिनु होला।
राम्रो राम्रो, एकदम राम्रो छ। फेरि भयो भने एकपटक हेर्न आइन्छ।
फिल्म चाहिँ एकदम राम्रो छ बाबु।
Hello guys, welcome to my new vlog. आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ रियाक्ट भिडियो लिएर आएको छु। धेरै लामो समयपछि चाहिँ आज रियाक्ट भिडियो बनाउनु मन लाग्यो। कुन भिडियोमा रियाक्ट गर्दैछु भने म चाहिँ अन्जिला फिल्मको अहिले हलहलमा लागिरहेको छ, एकदम सफलतापूर्वक चलिरहेको छ। हलहलमा पुरै दिन पुरै सो हाउसफुल गइरहेको छ, रनिङ सक्सेसफुल भइरहेछ है, एकदम ब्लकबस्टर नै हिट भइरहेछ। अनि त्यो मुभीको चाहिँ दर्शकहरूको प्रतिक्रिया अनि प्लस रियाक्ट भिडियो लिएर आएको छु है त। भिडियोलाई हेर्न सुरु गरौँ है त गाइजहरू। टक्क लगाएर म यहाँ प्ले गर्छु है।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
गीत पनि बबालै छ है, बबाल गाएको छ। यो सिङ्गरको नाम चाहिँ शान्तिश्री परिवार हुनुहुँदो रहेछ है, एकदम बबाल मिठो लाग्यो गीत चाहिँ।
हामी मंगलबारको दिन एन्जेला आइसकेपछि एयरपोर्टबाट सिधै हलमै ल्याउने।
तपाईँहरूले चाहिँ हाइलाइट हो, तपाईँहरूलाई हाइलाइट देखाइरहेको छु यहाँ अहिले चाहिँ पुरै है।
होइन, त्यो कन्फ्युज हुनु कन्फ्युज फिल्ममा चल्यो, पैसा कमायो, घर नबनाउने गर्ने हो, गर्ने हो, गर्ने त्यो होइन, त्यो क्लियरली बुझ्नु होला।
हाम्रो मिलन चाम्स हुनुहुन्छ डाइरेक्टर चाहिँ, प्रोड्युसर प्रेम श्रेष्ठ, अनि एक्टरमा भनेको दयाहाङ राई बाबुको रोलमा छ मौसी गुरुङ, विजय बराल, अनि अरू
पहिला घर बनिन्छ। हाम्रो टिमले पहिला एन्जेलालाई सम्पूर्ण मिडिया राखेर पहिला घरै चाहिँ बनाउँछ, त्यस पछाडि अरू भन्ने कुरा सेकेन्डरी कुरा हो। एकाडेमी चाहिँ एन्जेलाको कुरा हो, उसको सोच हो, त्यो सोचलाई सम्मान गर्नै पर्छ।
अरू राम्रै सबै राम्रै कलाकार हुनुहुन्छ है यो फिल्ममा चाहिँ।
त्यो कति राम्रो सोच होला क्या।
एकदमै
सारङ्गी भन्दा सारङ्गीको भन्दा यो राम्रो छ।
सारङ्गी भन्दा चाहिँ यो राम्रो छ भन्दै हुनुहुन्छ दर्शकको रिभ्यू पाउन सक्नुहुनेछ तपाईँहरूले
त्यो चाहिँ सारङ्गी भन्दा एकदम राम्रो छ है, एकदम राम्रो छ,
एकदमै राम्रो छ, सबैले आएर हेरिदिनु होला।
मुभीको।
मलाई त एकचोटि त आँसु नै आयो, रुनै मनै लाग्यो।
किनभने सारङ्गी मैले पनि हेरेँ, सारङ्गी चाहिँ मलाई पनि रुवाउन सकेन है, तर यो
मुभी एकदम राम्रो छ, हामी धेरै रोयौँ लास्टै धेरै।
100 करोड हान्छ, 100 करोड।
मुभीले चाहिँ मलाई रुवाएको छ। 100 करोड हान्छ अरे है, 100 करोड साथीहरूले है।
एकदमै रिलेट हुन्छ। हामी सेम एन्जेलाको र हाम्रो स्टोरी, उहाँ एउटा गेमर हुनुहुन्छ फुटबलमा, म सिङ्गर छु, त्यो मात्र फरक हो।
पुरै
1:30 बजे चाहिँ व्हिलचेयरमा आदरणीय 10जना दर्शक फिल्म हेर्न आउनु भएको थियो।
व्हिलचेयरमै 1:30 बजे रातिको सो नि व्हिलचेयरमा चढेर हेर्न आउनु भएको थियो अरे मिलन चाम्स डाइरेक्टर बोल्दै हुनुहुन्छ यहाँ टक्क लाएर।
त्यसले चाहिँ बहुत टच गर्यो। म उतापट्टि कसैले पनि थाहा पाएन, म उता टोइलेटमा गएर रोएँ क्या। मलाई
ल हलभित्र हाउसफुल छ है।
हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद, आइदिनु भयो, एन्जेलालाई माया गरिदिनु भयो।
यो चाहिँ बिग मुभीमा लिएको रिभ्यू रहेछ है हल हेर्दा नै, किनभने म्याक्सिमम् बिग मुभीमा हेर्ने गर्छु म चाहिँ होइन।
एन्जेलाले पनि एकदमै धेरै धेरै धन्यवाद भन्नुभएको छ।
फेरि फेरि हेर्न जाँदैछु म, आज पनि जाँदैछु हेर्नलाई यो मुभी, किनभने टिकट बुक गरिसकेको छु।
अहिले बिचमा हुनुहुन्छ, भेटेर चाहिँ देख्दाखेरि चाहिँ पक्कै पनि मन रोएको छ।
हामी चाहिँ आज दुईजना हेर्न जाँदैछौँ टक्कसँग है।
तथापि यो चलचित्रबाट हामीले पनि धेरै सिक्ने मौका पाएको थियौँ।
टिकट बुक गरेको छु। अस्ति चाहिँ केएल टावरमा हेरेको साह्रै खल्लो लाग्यो।
हजुरहरूले पनि धेरै कुराहरू सिक्नुभयो होला।
स्क्रिन क्युब वानमा थियो हाम्रो चाहिँ, क्युब वान हो कि टूमा, क्युब टूमा थियो।
जसले यो सिनेमाको गीत पनि गाउनु भएको थियो अघि तपाईँहरूले, निकै मार्मिक छ। त्यो गीतमा धेरैजना रोनु पनि भयो।
स्क्रिन एकदम धमिलो लाग्यो, खासै राम्रो लागेन त्यहाँ चाहिँ स्क्रिनहरू है।
जचिर गायिका शान्ति श्री परियार।
पहिला दुई चारचोटि हेरेँ, त्यसपछि हेर्नु छोडिसकेको थिएँ।
अगाडि आइदिनु भएको
त्यहाँ चाहिँ अलिक नजिक भएकोले गर्दा यसपालि चाहिँ त्यहीँ हेरियो। शान्तिश्री परिवार पनि हेर्न आउनुभएको रहेछ, माथि बसेर हेर्दै हुनुहुँदो रहेछ, तल बोलाउनु भएर झर्दै हुनुहुन्छ पुरै।
राम्रो लाग्यो।
ल हेर, स्वर चोरको धनी एकदम। उहाँलाई चाहिँ यो गीत गाउनको लागि मिलन चाम्स डाइरेक्टरले एक महिना कुर्नुभयो अरे। एक महिनाको कुराएपछि चाहिँ ठ्याक्क उहाँ बाहिर हुनुहुन्थेछ, अनि त्यहाँबाट आउनु भएर चाहिँ यो गीत गाउनुभएको अरे।
Thank you so much सम्पूर्ण टिम, फिल्मको टिमलाई धेरै धेरै धन्यवाद। यति सुन्दर फिल्म, यति राम्रो चलचित्र नेपाली चलचित्रमा मलाई चाहिँ आफ्नो आवाज भन्ने अवसर दिनुभयो।
अरू सिङ्गरलाई गाउनु दिँदा हुँदैन भनेर कम्पोजरले भन्दा चाहिँ मिलन चाम्सले चाहिँ उहाँलाई नै गाउन दिनुपर्छ भन्नुभएको रहेछ है।
मैले चाहिँ सबैजनाले यो यति धेरै गीत पनि भाइरल भइरहेको छ, चलचित्रको यति धेरै चर्चा छ, एन्जिलाको यति धेरै चर्चा छ, अनि पर्सनल्ली एन्जिलाको पनि उहाँको आफ्नै स्टोरीमा बनेको भएर मैले चाहिँ एन्जिलालाई स्पेसल्ली एन्जिलाको लागि भए पनि यो फिल्म हेर्न जान्छु भनेर मैले आज एकदमै टाइम मिलाएर म यहाँ आएँ र यहाँ एन्जिला हेरिसकेपछि मलाई एउटा मात्रै कुरा लाग्यो कि एउटा आमाको आत्मविश्वासलाई र आमाको आशीर्वादलाई छोराछोरीले आत्मसात गर्यो भने कहिले पनि नहार्दो रहेछ।
र उहाँले एकदम न्याय गरेर गाउनुभएको छ यो गीत चाहिँ, एकदम बब्बाल म्याच गरेको छ स्वरहरू है। एकदम फिलिङ्स कुन ठाउँमा दिनुपर्ने, कति दिनुपर्ने त्यो सबै एकदम राम्रो छ है। उनी एकदम रोइराख्नु भएको छ उहाँ चाहिँ एकदम भावुक रूपमा। उहाँको टिमै आउनु भएको रहेछ आज टिकट काटेरै फिल्म हेर्नलाई टक्क लाएर। त ल यही अब धेरै लामो नबनाऊ भिडियो है।
आमाले त जाउँ फर्किन्छस् तर जितेर फर्किन्छस् भन्नुभएको थियो।
भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
फाइनली जितेरै फर्किनु भयो अन्जिला।
फेरि अरू अरू भिडियोमा भेटौँला। फेरि 5 बजेको सो छ मेरो है, टिकट काटिसकेको छ, फेरि त्यता जानुपर्ने छ।
यस्तो आमा छोराछोरीप्रतिको आत्मविश्वास यत्तिकै राख्ने आमालाई यत्तिकै सम्मानका साथ आत्मविश्वास भरिपूर्ण गरिदिन सक्ने एउटा छोराछोरी सबैको होस् र एउटा छोरीलाई आफ्नो धर्म छोरी मानेर यति ठुलो
फेरि अहिले फेरि छोड्छ भिडियो, अब हल्का एडिट गर्नै पऱ्यो, टाइम लाग्छ है। ल है, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई मस्त बनाउनुहोस्।
उहाँलाई पर्खेर टाइम लिएरै यो गीत गरेको।
अरू भ्लगमा भेटौँला फेरि। बाई।
लगभग एक महिना चाहिँ उहाँहरूले मलाई कुर्नु भएको थियो गीतको लागि।
सो एक महिना हामीले पर्खेको कुरेको थियौँ हामीले। अनि मैले फेरि के भनेको थिएँ, म्युजिक कम्पोजरलाई अरू गायिका हुँदैन, उहाँ नै कुर्नुहोस्, कुरेरै जसरी भए पनि रेकर्ड गर्नुपर्छ भनेको थिएँ मैले।
हजुर हो।